मलाई थाहा छ, पहिला संसद जल्यो, पछि गोलि चल्यो।
पहिला सिंहदर्बार जलो त्यसपछि गोलि चलो भनेर एउटा चाहिँ नि त्यो के भन्छ युवाको फोर्स जस्तो बनाएर एउटा चाहिँ नि के भन्छ ग्रुप जस्तो बनाएर नारा लगाएर सिकाइरहेको। ल पहिला सिंहदर्बार जलो त्यहाँबाट गोलि चलो अरे। ल हेर त कहाँसम्मको बदमासी, झुट र मक्कारा गलत कामको लागि एमाले यो हुर्किँदै गरेको सन्ततिलाई पनि गलत सिकाउँदो रहेछ क्या। होइन, यसरी चाहिँ कहाँ हुन्छ? त्यहाँबाट भोलि गएर ती मान्छेहरू, ती केटाकेटीहरू, ती चाहिँ नि युवा शक्ति भनेका माथि गएर के सिक्ने हो? यिनीबाट कुन चाहिँ सुशासन आउँछ क्या? के भनेको? पहिला सिंहदर्बार जलो त्यहाँबाट चाहिँ नि गोलि चलो अरे। सिंहदर्बार त 23 गते जलाएको त होइन, 24 गते हो आगजनी भएको त। 23 गते त 23 जना 24 जना बालबच्चा मारे हन्। अनि त्यसपछि चाहिँ नि सिंहदर्बार जलाइहाले पनि गोली चाहिँ नि चलाएर मान्छे मार्न हुँदैन। त्यो संरचना जल्नु र मान्छे मार्नुमा जमिन आसमानको फरक छ। मान्छे भनेको एकचोटि मरेपछि आउँदैन, सिंहदर्बार फेरि पनि बनाएपछि बन्ने कुरा हो। तर सरकारी प्रपर्टी अथवा प्राइभेट प्रपर्टीमा आगजनी गर्ने राम्रो चिज हुँदै होइन। यो वातावरण बनाएको एमाले काङ्ग्रेसले, यिनीहरूले बनाएका हुन्। यो नेपाली जनताले बुझ्न जरुरी छ। यो वातावरण जनता रोडमा आउने, के भन्छ देशमा चाहिँ नि लफडा भइरहने, किन? जनता बेरोजगारी छ, जनतालाई रोजगार छैन, राम्रो सुशासन छैन, अनि चाहिँ नि नराम्रो नराम्रो सिकिया छ, पेचाहरू खाने, रक्सी खाने, कुलतमा फस्ने। नेपालको वातावरण नि कानुन बलियो, कानुन सशक्त, नेताहरूले हर ठाउँमा गएर खबरदारी, चौकीदारी, जनताको भलाको लागि नै यो नेता हुने हो के। यो नेता एमाले काङ्ग्रेस माओवादीहरूले यो सोचेनन् कि यो तिनीहरूलाई थाहा छैन कि हामी ठुलो नेता जे गरे पनि हुन्छ, हामीले चाहिँ नि जितेर गएपछि आफू मोज मस्ती गर्ने, जनता जा भाडमा गरेका छन् खाछन्। यो वातावरण हुँदा देश बिग्रिएको, देश बिग्रिएको यो यही हालतले बिग्रिएको। अनि नजिकका आफ्ना हुन्छन् नि, त्यो युवा सङ्घ भनौँ, त्यहाँबाट नजिकका आफ्ना आफ्ना मान्छे भयो, नातावाद भयो, हेर यस्तो यस्तो हुँदाखेरि नजिककालाई पैसा भर्ने क्या, त्यो लुटेका पैसाहरू 2-4 लाख फालिदिने, यो गर्ने यो गर्ने गर्दाखेरि ती युवा सङ्घ भनेका केटाहरूमा पनि एउटा अनुशासनै छैन क्या, अनुशासनहीन उशृङ्खल। किनभने त्यो बिगारेको, बिगार्दाखेरि त्यो त्यस्तो हुन्छ क्या। राम्रो कुरा सिकाउने, चोर्न लुट्न ठग्न गलत गर्न नसिकाउने, आफ्नो पार्टीमा त यस्तो अनुशासन राख्नुपर्छ नि पार्टी बनाउनलाई। दादागिरीले त केही पनि चल्दैन। जो चाहिँ नि मान्छे एउटा आफ्नो चाहिँ नि गतिमा हिँड्छ त्यसले विजय प्राप्त गर्छ। जो चाहिँ नि मान्छेले आफ्नो गति छोडेर रेस बढाउँछ नि सकि नसकी, यो फालिने जो हो क्या, यो फालिन्छ, यो राम्रो हुँदैन। त्यस हुँदाखेरि मान्छेले चाहिँ नि त्यो घाँटी हेरेर हात निल्ने भन्ने जस्तै उखानहरू हुन्छन् नि, त्यस हुँदाखेरि आफ्नो पार्टी बनाउनलाई त अनुशासन सिकाउने, ए गलत नगर है भन्ने, अरूले गलत गरे कानुन त छ नि, कानुन बलियो बनाउने हो नि, गलत गरेछ भने पक्रिने हो। पुलिस प्रशासन के को लागि हो? पक्रिनको लागि, छानबिन गर्नको लागि पुलिस फोर्स छ। अनि गलत गर्न मचाइदिने, त्यहाँबाट झन्डा चाहिँ नि एमालेकालाई जा पोल भनेर लगाइदिने, अनि त्यसपछि चाहिँ नि ल हाम्रो चाहिँ नि झन्डा पोलो फल्नु पार्टीको, ल हेर कति बदमासी। यस्तो कुरा आज भोलि त मान्छे क्यामेरा हुन्छन् जहाँ पनि, भिडियाले खिच्छ, छानबिन हुन्छ, आफ्नो जिउरो थुत्ने कुरा बोल्नुहुन्छ। अनि यो केटाकेटीलाई सिकाएको छ पहिला सिंहदर्बार जलो त्यहाँबाट गोलि चलो। सिंहदर्बार जले पनि एका त चाहिँ नि जनताको माग, जनताको चाहिँ नि आवश्यकता पुरा गरे जनता रोडमा आउँदै आउँदैन, देशमा हङ्गामा चाहिँ हुँदैन। कानुन बलियो बनाएपछि मान्छेले नराम्रो गर्दैन। कानुन सबै आफ्नो पार्टी अरू पार्टी, देशमा देशको ठुलो लिडर भएपछि, प्रधानमन्त्री भएपछि त्यो आफ्नो पार्टीको मात्रै प्रधानमन्त्री होइन, सम्पूर्ण नेपालीको प्रधानमन्त्री हो। भोट दिनेलाई पनि हेर्नुपर्छ, नदिनेलाई अझै बढी सेवा गर्नुपर्छ। त्यस्तो दायित्व लिएर हो नि जाने। आफ्नो पार्टी मात्रै हेरेको छ, आफ्नो पार्टीका युवा सङ्घ भनेको छ, जडिया केटाहरू पालेको छ, गुन्डा बनाएको छ, बेथिति फैलाएको छ, अनि आफ्नै नाक काटेको छ। ल हेर त एमाले काङ्ग्रेसको काम। अनि यस्ताले देश बनाउँछ भन्ने, नेपाली जनता र देशको लागि नै नेता हुने भन्ने कुरा नजान्दा एमाले काङ्ग्रेस सकियो, सक्न पनि पर्छ, मेटाउन पनि पर्छ यिनीहरूलाई। किनभने यिनीहरूको दादागिरी अब बढ्दै गयो भने त खत्तमै हुन्छ। नेपाली जनता अरू पनि तराई तराई असुरक्षित हुन्छन् क्या साथीहरू। त्यस हुँदाखेरि प्लिज फेरिनु होला है, बदलिनु होला। घन्टीमा छाप ओन्ली वान। यी चोर अपराधी हुन्, यी अपराधीले अपराधै सिकाउँछन्। यस्ता अपराध सिकाएर चाहिँ नि लाइफ बिगार्न नहिँडिदिनुहोस् युवाहरू, गलत काम नगरिदिनुहोस् युवाहरू।
अनि दुनियाँले आँखामा देखिया छ, आँखाका अगाडि भएका जो क्रियाकलाप, अनि यो फोर्स बनाएर कोठाभित्र नारा लाएर केटाकेटीलाई यस्तो सिकाएर बेकुफ छ नेपाली जनता? बेकुफ त छैन नि। भोलि यिनीहरूले आफैले गाली खाने काम गरिरहेको छ, आफैले भोलि जाने थाप्लामा जाने बन्चरो खाने काम गरेको छ। यो एमालेको झुन्डले सिकाएको छ के नारा लाएर। ल हेर त कति बदमासी। अनि यस्तो बदमासी नदेख्ने नेपाली जनता कस्तो खालको भेडो, कस्तो खालको भेडो। अब त्यही दुई चार पैसा खोल्टी हाल्न पाएको भेडो भएको हो कि त्यो, किनभने उसले चाहिँ नि एमाले दिएका पैसाहरूको पछि लाउँदाखेरि उसले आफ्नो न्यात बिगारो के भन्दाखेरि ल ठिक छ साथी हो, परिवर्तन गर्नुपर्छ, एमाले काङ्ग्रेस माओवादी फाल्नुपर्छ, घन्टीमा भोट हाल्नुपर्छ है। नमस्कार, सुध्रिनु होला सबैजना। आफ्नो बालबच्चा हिँडिया छन् यस्ता चाहिँ नि युवा सङ्घ भन्दै र क्रियाकलाप गलत गरेका छन् भने रोक्नु होला है, प्लिज रोक्नु होला है, आफ्नो बालबच्चाको बदनामी हुनबाट बचाउनु होला है। म त त्यही
तुलसीपुरको त्यो हुलमुलमा भनेको के हो त्यो वास्तविक? हो, झन्डा जलायो भन्ने कुराहरू चाहिँ
त्यो त हाम्रो पार्टीकोले होइन, त्यो उनीहरूले जलाएर बमन्डर मचाउन खोजेको हो क्या।
होइन,
आफै आफै कसरी चुनाव
चुनाव भयो।
त्यो त एमाले नै रहेछ त, पोस्टर रहेछ त।
ल ल ल,
भन्नुभएको छ। पुगोस् बाबु, तिमीले देशमा विकास गर। हाम्रो इन्द्र दाजुभाइ तिमीलाई ठुलो आशीर्वाद हुन्छ। भोटमा हेरी बिमारी सधैँभरि तिमीले नेपालमा एउटा नाम गरेर सधैँभरि हेर्नु।
भनेको सुविधा भनेको छैन क्या उनीहरूलाई। यहाँको सबैभन्दा हाम्रो आदिवासीको शर्माको सबैभन्दा जनसङ्ख्या ज्यादा छ, तर शिक्षा कम छ। भोट वर्षौँ दिनदेखि यो रतुवाले गर्दाखेरि हामीलाई यति अशिक्षित र यो गरिबी बनाएको छ होइन। सबैको 10-15 बिघा जमिन छ, तर रतुवाको छ, कसैलाई खाने छैन। सबै यहाँबाट हामी पारी जान्छौँ काम गर्नुको लागि। यो यहाँको मेन समस्या भनेको एउटा एजुकेसन हो होइन। बल्ल हिजो आज मात्रै लाइन आइपुगेको छ। ग्यास त होइन, गुइठा भन्नुहुन्छ नि, त्यो गुइठा यहाँ हाम्रो प्राथमिकता छ, त्यसले गर्दा नै मात्रै यहाँ चलिरहेको छ। हजुर, यो हजुर
यहाँबाट बाटो बनाउँदै गर्नु त, यहाँबाट बाटो बनाउँदै गर्नु त, यो बाटो बनाउँदै गर, यो बाटो
अलिकति छोड्नु त, अलिकति छोड्नु, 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 लु छोड्नु, छोड्नु।
हात्ती छाप चप्पल थियो त, हामीले जिताएको, जिताएर त उसले भने हामीलाई तपाईँको खोलाको पाता फर्काएर हामी पाता कसिदिन्छौँ। आज 35 वर्ष 36 वर्ष
थाहा छ नि हाम्रो। दिदी खै अलिकति, दिदी खै अलिकति।
पुराना पत्ता साफ गर्नुपर्छ है। जय घन्टी। ए बा नि त अस्ति मैले भनेको थिएँ नि खेताला ती भाइ बहिनीहरूलाई, साँच्चीकै खेताला त रहेछन् नि भनेको के, किन यिनीहरूले उल्टो बोले भनेको त उनीहरू त ट्युसन क्लास पो लिएर गएका रहेछन् त। ल हेर्नु त यहाँ।
मलाई थाहा छ, पहिला संसद जल्यो पछि गोलि चल्यो।
ए भगवान, यसरी पो हो क्लास दिने? अस्ति नै उहाँ काङ्ग्रेसले नि क्लास दिएको देखेको थिएँ मैले। शेरबहादुर घरमा जलेको पैसा चाहिँ एआई भनेर भन्नुपर्छ, एआई भनेर भन्नुपर्छ, जनतामा त्यही मात्रै भन्नुपर्छ, भ्रम छर्नुपर्छ भनेर। मूर्खै छौ यार तिमीहरू पनि। आँखा अगाडि जलेको पैसा एआई, आँखै अगाडि पहिला भाइ बहिनीलाई मारेको चाहिँ तिमीहरूले चाहिँ पहिला संसद भवन जलेको होइन। तिमीहरूको कुरा के जनताले पत्याउँछन् जस्तो लाग्छ? ए भगवान, यसरी ट्युसन दिँदा रहेछन् झोलेहरूलाई, अनि झोलेहरू त्यही बोल्दा रहेछन्। अनि मैले पहिले भने होइन यिनीहरू खेताला हुन् भनेर, यसरी ट्युसन क्लास लिएर आएका रहेछन्। बिचरा त्यो भाइ बहिनीलाई के गाली गर्ने हो, बरु यही टिचरलाई गाली गर्ने हुन्छ, बरु जति गर्नु छ। यी एमाले काङ्ग्रेस माओवादी त खत्तमै हो कि। प्रचण्डलाई किन नयाँ नयाँ ठाउँ खोजेर तिमी चाहिँ भोट माग्न जान्छौ भन्यो भने जनतामा भ्रम छर्न सजिलो हुन्छ भन्छन्, अनि जनताहरू यिनीहरूको पछि लाएर हिँड्छन्। छ्या, लाज लाग्दैन, लाज लाग्दैन? देश परिवर्तन गर्नुपर्छ भन्ने लाग्दैन? के खान्छौ हो तिमीहरू भनेको के? कमसेकम देशको लागि त सोचेर एकचोटि परिवर्तन गर। त्यसैले यो झोलेहरूले नसोचे पनि जनताले चाहिँ चुपचाप घन्टी छाप पुराना पत्ता साफ गर्नुपर्छ।